स्याउ टिपेर किनेर लाने भनेर हो। अनि यहाँ फेरि अलिक पर भिड छ, यस्तो धेरै भिड छ, त्यो भिडले फेरि सबै पस्छ भनेर अहिले दिने त भन्नुभएको छ। खै अब वेट गर्दा हो, अलिक पर गाडीमा वेट गरेर होला हामीलाई।
गल्लीमा छन् अझै।
स्याउ कस्तो लागिरहेको छ? स्याउको रुख मुनि बसिरहेको छौ अमिनाजी?
एकदम राम्रो।
हावा चलिरहेको छ लास्टै। ल स्याउ छुएर झरेको यस्तो छ यहाँ सिनारियो। स्याउ घारी यस्तो छ। बुढो बाजेलाई स्याउ टिप्न लगाएको थियो, 5-7 केजी लानु पऱ्यो भनेर कता जानुभयो जानुभयो, खोइ यता पनि हुनुहुन्न, यता पनि हुनुहुन्न, कता जानुभयो? यहाँ पनि हुनुहुन्न। टिपेर खाता बनाएको थियो, लोभ गरेर के हुन्छ, स्याउ दिनको एक दानाभन्दा खाने बानी छैन, अघि नै एक दाना खाइहाल्यो। ओ ल स्याउसँग भला कसरी गरौँ है त स्याउ भिडियो। स्याउ स्याउ ल, this is स्याउ, this is स्याउ, this is स्याउ, स्याउ लग स्याउै स्याउ छ। म चाहिँ डिसिप्लिन मान्ने मान्छे हो, एक दाना टिपेर खानु भनेको थियो, एक दाना टिपेर खायो, त्यहाँदेखि जति देखे पनि लोभ लाग्दैन होइन। नियमलाई फलो गर्ने, किनभने डिसिप्लिन भनेको चाहिँ अरूले भनेर लागू गर्ने कुरा होइन, आफूले आफूले लागू गर्ने कुरा हो। तर यहाँ टिप्नु लगाएको बाजे चाहिँ कता जानुभयो क्या, हुनुहुन्न क्या, यो बारीमै हुनुहुन्न, कुन बारी जानुभयो जानुभयो। स्याउै स्याउ स्याउै स्याउ खै हुनुहुन्न, कता जानुभयो? हुनुहुन्न, हुनुहुन्न, पल्लो बारीमा जानुभयो कि त बाजे? यहाँ त हुनुहुन्न, भेट्दिनँ खै, यतातिर हुनुहुन्छ त बाजे? ओ बाजे कहाँ जानुभयो यार, हुनुहुन्न त नि। यो चाहिँ टिपिसकेको छ लगभग लगभग है, तल्लोमा चाहिँ त्यसमा त छैन। खै त बाजे, ओ बाजे स्याउ टिप्ने आउनुभयो? ए ल आउनुभयो अरे, कहाँ जानु जानु ढिलो भइसक्यो यार। ए आउनुभयो?
ल यो सबै लैजाऊ ल।
ल हुन्छ ल, सबै लान्छु, thank you.
चितवनको हुनुहुँदो रहेछ उहाँ मगर बाजे चाहिँ। अनि उहाँले चाहिँ रातो रातो छिप्पिएको छिप्पिएको स्याउ 8 केजी टिपेर ल्याइदिनु भयो। बिनाले चाहिँ अनि त्यो झोलाबाट कार्टुनमा प्याक गरेर गाडीमा राख्न सजिलो हुन्छ भनेर त्यहाँ भाइले कार्टुन दिनुभयो। अनि कार्टुनमा चाहिँ बिनाले स्याउ खनाउँदैछ। अनि यो चाहिँ टोटल 8 केजी भएको थियो, 200 रुपियाँ केजी। उनीहरूले आफैले ताजा टिपेर दिएको अथवा आफूले टिपेर लग्यो भने चाहिँ 200 रुपियाँ केजी भन्दो रहेछ। अनि उनीहरूले मोस्ट अफ चाहिँ आफैले टिपेर राखेको बेच्न खोज्दो रहेछ। अब त्यसरी रुखमा बाहिर सबैलाई चाहिँ पस्न दियो भनेदेखि राम्रोसँग टिप्न जान्दैन, रुखहरू भाँसिदिन्छ, लछारिदिन्छ भनेर चाहिँ भाइहरूले चाहिँ मान्नु भएको थिएन। तर हामी चाहिँ आधी घन्टा रिक्वेस्ट गरेर वेट गरेर जिद्दी गरेर भए पनि बिनाले टिपेरै छाड्यो। आफूले पनि टिपी खायो 3-4 दाना, बाजेलाई पनि टिप्न लायो। अनि जे होस् 8 केजी 1600 को किनेर लिएर आयो। अनि यो चाहिँ मैले पुरै त्यो मुस्ताङ के अरे मार्फा गाउँको 1.5 किलोमिटर त्यो गल्ली चाहिँ बोकेर काँधो बोकेर लगेको क्या, कस्तो गाह्रो भएको थियो है। अझ 5 केजीको झोला थियो अनि 8 केजीको स्याउ काँधोमा, त्योमाथि फेरि लेफ्ट ह्यान्डले चाहिँ भिडियो पनि गरिदिनु रहेको थिएँ होइन, त्यो क्यामेरा बोकेर कम हेभी गाह्रो भएको छैन त्यहाँ। अब यो अगाडि भिडियोमा हेर्नु है त, ल मैले अगाडि काँधो बोकेर हिँडेको भिडियो आउँछ।
देब्रे हातले आफ्नो हात अलिक तल समातेर।
हेलो गाइस, अब फेरि हामी
मार्फाको स्याउ बोक्यो है, एक कार्टुन बोकेर।
स्याउ एउटा अङ्कललाई टिपारै झारे रिक्वेस्ट गरेर अलिकति मान्नु भएको थिएन।
त्यो गाडी चाहिँ वेट गरेको रहेछ,
त्यो मेरो मान्छे चाहिँ रिसाउँदै थियो
आधी घन्टा ढिलो भयो नि त। अलि माथि गर्नुपर्छ हौ, गल्छ होला एकैछिनमा।
तर ठिकै छ, यस्तै हो।
अब यो मार्फा गाउँ
अब उसमा मार्फा गाउँ अब अघि आइसकेको यहाँ फेरि
ल, मार्फाको फेमस यो गल्लीहरू, यो जेरी गल्ली भन्दो रहेछ मेन होइन। यो हो। ल 8 केजी स्याउ बोक्यो। ल है फाइनल यसलाई पास गरेर जाउँ है, गाडी त अगाडि छ। तर स्याउ काठमाडौँको भाउ परिहाल्यो र त। बोटमा टिप्दाखेरि 200 रुपियाँ रे भनेर मान्दै मानेन, सस्तो त परेन। त्यही पनि अब यहाँ मार्फा मुस्ताङ आइसकेपछि के स्याउ नलगाउँ कोसेली भन्ने भएर बोकियो। यो चाहिँ फेमस गल्ली, यसरी बाइकमा क्रस गर्नु मिल्छ। स्टप गरिने भयो यहाँ क्यामेरा गइसक्यो त्यो बहिनीहरू। ल खिच्दै हिँड, यसरी तलसम्म त अलिकति मजाले, अनि
ल है हामी खै साथीहरूले छोडिसक्यो, कहाँ पुगिसक्यो थाहा छैन, तर
तल पार्ने सक्यो होला। ल लु
हस् धन्यवाद।
अब जेरी गल्ली फाइनली क्रस गर्ने भयौँ हामी। यहाँसम्म त अघि म उपरसम्म आएको, अघि त्यहाँ ड्रेसअप चेन्ज गरेको त्यो ठाउँ होइन तिमीहरूले, परेसम्म हान्ने भनेर हो क्या यो चाहिँ भिडियो। 8 केजी बोकिएको छ काँधमा, झोला 5 केजी 13 केजी बोकेर फेरि यहाँ अब क्या क्यामेरा चलाउनु परिरहेको छ। भ्लगर हुनु पनि गाह्रो पो छ त। हाम्रो आइसिआर भ्लगले भन्थ्यो क्या, भ्लगर हुनु पनि गाह्रो पो छ त सर भन्थ्यो क्या आइसिआर भ्लगले। त्यस्तै त्यो बच्चाले मेरो फोन उठाएन क्या अस्ति।
यो भ्लगबाट नै भनौँ
त्यो बच्चालाई म यही भ्लगबाट सराप्न चाहन्छु मुस्ताङ आएर जेरी गल्लीबाट। सम्झना होइन, त्यसले फोन उठाएन अस्ति। त्यसलाई म हेरौँ है सर, आफूले त मुस्ताङ घुम्दाखेरि स्याउ हामीलाई चखाएको थिएन, हामीले त बोकेको छ। फेरि एकछिन समात ल, मलाई हेल्प गर, म फेरि चेन्ज गर्छु, कहाँ लाने फेरि गर्छु।
उहाँलाई फेरि मेरो हजुरलाई साह्रो पर्नु भयो अरे, फेरि अब म फेरि उता हस्तान्तरण गरिसकेँ।
गाह्रो बोल्यो हेप्पी निकै लामो रहेछ नि त गल्ली। अनि साथीहरू हिँडिहालेछ त यार। ए गल्ली हो गल्ली हो गल्लीमा
3, 2, 1, 0।
सरी हो लु न, खै त कता लु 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 भेट्यो भेट्यो भेट्यो, हाम्रो ग्रुप भेट भयो है।
ल हजुर हजुर, तपाईँको मोबाइल आएन, तपाईँको मोबाइल आएन।
ग्रुपहरू खोज्न आइसक्नु भएछ गाडीमा ढिलो भएर। बाटो आइपुग्यो हो, बाटो आइपुग्यो हो।
हजुर हो,
ल है
कति किलो ल्याए?
8 केजी टिपेर ल्याएको कि ढिलो भयो कि, फकाउँदा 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 त्यहाँ दाइलाई त्यो 200मा चाहिँ दियो है।
ए कतिमा दियो? 200मा दियो? मैले चाहिँ 150मा ल्याएँ। तपाईँहरूले बुढा ल्याउनु, मैले चाहिँ
बोटोमा टिपेर टिप्न रहर गर्ने भनेर नि, नत्र त अब आखिरमा यही स्याउ 240मा छानी छानी पाउँछ काठमाडौँमा पनि होइन?
ए मैले 150मा 5 किलो हालेँ।
त्यहाँबाट कति केजी ल्यायो? ठिकै हो
5 किलो हालेँ, कपडाको पैसा लिँदिनँ,
होइन? ए दिएन?
मेरो त लिँदैन।
ठिक छ।
चिनेको फाइदा के भयो त?
ब्याग बोकौँ बरु।
यो दिदी खोज्न आइसक्नु भएछ यहाँ, हामीलाई स्याउले भुलायो।
होइन, खास भुलाउँथेन, रिक्वेस्ट चाहिँ अरू मान्छे आएर फेरि उनीहरूलाई पनि टिप्न पठाउनु रे भनेर।
तल खाल्टो छ हेरौँ है,
फेरि हेर्ने मात्रै खान पाइँदैन रहेछ।
यहाँ चाहिँ राम्रो फलाएर रहेछ नि। त्यही त यहाँ दिएन।
नटिप्ने रे,
होला मान्छे कहाँ छन्?
यहाँ कुन चाहिँ साउको हो?
छैन नि, साउको हो, भुइँभरि स्याउ छन्।
ल आयो,
यता यताको चाहिँ टिपेर खाने होला।
जेरी गल्ली पनि पास गरियो।
हाम्रो टिप्न सक्ने एउटा छैन। यता यताको टिप्यो होला नि।
हावा लाग्यो, मार्फाको जोमसोमको हावा सतायो, टोपी उडाउन लाग्यो क्या पुरै। आछु गलियो नि हो, गलियो। ल ल समात, अब चाहिँ सकियो, गाडी आयो, पर्दैन। ल समात एकछिन, समात एकछिन तल
ल गाइस, अब हामी अब गाडी चढ्ने बेला टाइम आइसक्यो।
फर्किनु लाग्छ अब।
अब भर्खर भर्खरै त्यहाँ नजिकै छ, एक त्यहीँ रहेछ। अँ पर ठिक छ,
ल ल ल यहीँ इन्डिङ गरिदिउँ। ल ल लगिदिन्छ।
ल
ल बाई।
बाई।